कृपया यहाँहरूले पनि आफ्नो मनमुटुलाई एकपटक जोरदार ताली दिनुहोस्। साँच्चै हुनुहुन्छ नेपाली? कतिजना हुनुहुन्छ? एकपटक उठिदिनुहोस् त प्लिज, अलिकति जोस आयो त मलाई। कतिजना हुनुहुन्छ? एकदमै नेपाली हुनुहुन्छ यहाँ बिचमा। तपाईँहरू नेपाली होइन? बिचमा बस्ने साथीहरू नेपाली हुनुहुन्छ नि? नेपाली। नमस्कार, आवाज अलिक निकालिदिनुहोस् त। नमस्कार, धेरै धेरै धन्यवाद यहाँलाई। फेरि बसिदिनुहोस् पुनः। म मेरो आफ्नो केही शब्दहरू राख्नुभन्दा अगाडि मेरो आफ्नो छोटो परिचय दिन्छु। म पुष्प राई, घर नेपालको पूर्वी पहाडी जिल्ला धनकुटा। डिएक्सन कम्पनीको सिस्टममा विगत 4 वर्षदेखि छु र यो अवधिमा म आफूले पाएका केही चिजहरू यहाँलाई पक्कै पनि बाँड्ने जमर्को राखेको छु। र त्योभन्दा पहिले आजको हाम्रो यस कार्यक्रम नेपाली नववर्ष 2075 साललाई स्वागत गर्ने कार्यक्रम भएकोले गर्दाखेरि यहाँहरूलाई नयाँ वर्ष 2075 सालको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सम्पूर्णको सुस्वास्थ्य, दीर्घायु अनि उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। र आउने वर्ष पक्कै पनि 76 साललाई हामीले स्वागत गर्दाखेरि यहाँहरू सम्पूर्ण उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले 76 सालको सुरुवातमा सबैजना डायमन्ड बनेर एउटा समृद्धि व्यक्ति हो भन्ने पहिचान बोलाउनको लागि तयार रहनुहोस्। यही कामना, यही शुभकामना। धन्यवाद। फेरि एकपटक गुड मर्निङ। बस्ने साथीहरूबाट मात्रै गुड मर्निङ, उठ्ने साथीहरूबाट गुड मर्निङ। धेरै धेरै धन्यवाद। फेरि सबैजनाबाट एकपटक माइक्रोवेसनबाट गुड मर्निङ। गुड मर्निङ। अरबीमा के भन्छ यसलाई? फेरि मिया मिया भन्नुपर्छ है तपाईँहरूले। डिएक्सन, डिएक्सन, तपाईँ हामी। धन्यवाद यहाँहरूलाई। र सुरुवातमा उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई, विशेषतः हामी डिएक्सन कम्पनीको हलमा छौँ। यो हलमा, यो माहौलमा छिरिसके पश्चात तपाईँ हामीले एकछिनलाई हाम्रो आफ्नो विभिन्न किसिमको समस्याहरू छ, ती समस्याहरूलाई भुलिदिने हो। हाम्रो आफ्नो परिवारहरूलाई केही समय एक ठाउँमा राखौँ र हामी जुन माहौलमा छौँ त्यसैलाई चाहिँ हामीले अलिकति दिमागमा राख्यौँ भनेदेखि केही कुराहरू बुझ्न सक्छौँ। सम्भवतः उपस्थित सम्पूर्ण स्वास्थ्यप्रेमी, डिएक्सन प्रेमी महानुभावहरूलाई कतिपयलाई डिएक्सनको बारेमा थाहा होला, कतिलाई थाहा छैन पनि होला। नयाँ साथीहरूलाई गुड मर्निङको अर्थ थाहा होला, कतिपयलाई छैन पनि होला। र यहाँलाई सुरुवात गराउन चाहन्छु। 2:30 बजेको छ। यो 2:30 बजेको टाइममा पनि एउटा राईकेटो अगाडि आएर पागल भएर गुड मर्निङ गुड मर्निङ भन्दैछ, फुस्क्यो कि के हो अरबमा भन्ने पनि लागेको हुन सक्छ। तर त्यो भान हुनभन्दा अगाडि यहाँलाई म क्लियर गराउन चाहन्छु। विशेष डिएक्सन कम्पनीको सिस्टममा हामी छिरिसके पश्चात संसारको 186-87वटा देशमा डिएक्सन कम्पनी छ। त्यतिवटा देशका डिएक्सनलाई चिन्ने, बुझ्ने र त्यतिवटा देशका डिएक्सन कम्पनीका सिस्टममा आबद्ध हुने तमाम डिएक्सन प्रेमी महानुभावहरूलाई एउटा सम्बोधन स्वरूप हामीले गुड मर्निङ भन्ने गर्छौँ। हामी नेपाली भएको हैसियतले नमस्कार भनिसके। डिएक्सन प्रेमी र डिएक्सनको सिस्टममा आबद्ध भएकोले हामीले गुड मर्निङ भन्ने गरेका छौँ। तसर्थ फेरि एकपटक दिल खोलेर आवाज दिनुहोस्, गुड मर्निङ डिएक्सन। धेरै धेरै धन्यवाद। र प्रसङ्गतिर जान्छु म। नेपाली नयाँ वर्ष आउँदैछ, भोलिको दिनबाट एक वर्ष 1 गते होला वैशाखको। पुरानो दिन सबैजनाले भुलौँ, विगतमा के कसो भयो के भयो त्यसलाई सबैले बिर्स्यौँ। वर्तमान र भविष्यको बारेमा हामीले चिन्तन गर्न सिक्नुपर्छ। डिएक्सन कम्पनीले त्यही चिन्तन गर्नलाई सिकाउँछ। जति पनि नयाँ व्यक्तिहरू आज डिएक्सन कम्पनीको सिस्टममा आउनुहुन्छ भनेदेखि तपाईँले मन, मुटु, त्यसपछि आफ्नो दिमाग, पैसा होइन, पैसा लगानी गर्नु पर्दैन, थोरै बचेको समयलाई डिएक्सन कम्पनीको सिस्टमलाई बुझ्ने र बुझाउनेतिर लागू गर्नुभयो भनेदेखि पक्कै पनि यो 75लाई विदाई गर्दै गर्दाखेरि, 76लाई स्वागत गर्दै गर्दाखेरि तपाईँ 3 पुस्ता पेन्सनवाला व्यक्तिको सूचीमा नाम लेखाउनको लागि पक्का सक्नुहुन्छ। यो हामी ग्यारेन्टीको साथ भन्न सक्छौँ।
गर्नु बाहेक अरू केही पनि हुनेवाला छैन। अनि फेसबुकमा नयाँ वर्षको शुभकामना दिने उन्नति प्रगति भनेको त्यही जिरोमै रहन्छ, किनकि हामी आतुर बन्छौँ नयाँ वर्षको शुभकामना दिनका लागि मात्रै। वास्तविक वर्षभरि तपाईँ हामीले के कति खालको उन्नति प्रगति गर्यौँ, हाम्रो आफ्नो जीवनमा के कस्ता खालको उतार चढावहरू आए र ती उतार चढावहरूले हामीले के कस्ता खालका पाठहरू सिक्नु भन्ने विषयमा हामीले कमै मात्राले मध्यनजर गर्ने गरेका छौँ। तसर्थ स्मरण रहोस् सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूले मनन गर्नुहोस्, 75 साललाई त्यत्तिकै बिदाई नगर्नुहोस्। डिएक्सन कम्पनीको सिस्टम एउटा यस्तो मजबुत सिस्टम छ जुन सिस्टममा यो अरब बालुवाको देश, त्यसमाथि पनि संसारको सबैभन्दा ठुलो मरुभूमिको देश, अनि उठै उठको बस्ती ती मरुभूमि ती बालुवा घारीबाट पनि 3 पुस्ता पेन्सन पकाएर स्वदेश स्वरोजगार स्वरूप फर्कन सक्ने माध्यम डिएक्सन कम्पनीले दिन्छ, अरूले होइन। यदि तपाईँ कालान्तरसम्म गुलामी नै बनेर बस्न चाहनुहुन्छ भनेदेखि नोकरीलाई प्यारो गर्नुहोस्, माया गर्नुहोस्, कम्पनीलाई माया गर्नुहोस्। होइन, तपाईँ समयमै स्वतन्त्र बनेर निक्लन चाहनुहुन्छ, समयमै समृद्धिशाली एउटा समृद्धि आर्थिक समुन्नतिको बाटोलाई अँगालेर संसारभर स्वतन्त्रका रूपमा जिउन चाहनुहुन्छ भनेदेखि त्यो कम्पनीमा ड्युटी मात्रै गर्नुहोस्, तर तपाईँ।